पत्रकार सम्मेलन विशेष गरेर आज बिहान 2 बजे क्षेत्रपाटीमा एउटा शङ्कास्पद रूपमा गाडी रोकिराखेको छ भन्ने खबरको आधारमा यस महाशाखाबाट नरेन्द्र उप्रेती एसपी साहबको कमान्डमा चाहिँ एउटा टोली खटेर गई। त्यही विषयमा जानकारी गराउन यहाँहरूलाई उपस्थित गराएको हो। त्यसमा चाहिँ त्यो गाडीमा हामीले पक्राउ गर्ने बेलामा ड्राइभर मात्र थियो। ड्राइभर एकजना मनोज अधिकारी नाउँ भएको, मकवानपुर घर भएको मानिस चाहिँ त्यसमा पक्राउ परेको छ। हामीले यसमा यो गाडी चाहिँ टाटा सफारी 17 लटको 6427 नम्बरको टाटा सफारी गाडी हो। यसमा अरू यो सुन हामीले अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि पक्राउ परेका मनोज अधिकारीको बयानअनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझियो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो भयो, तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीहरूले यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीहरूले चाहिँ मुद्दा अगाडि बढाउनेछौँ। यो जुन ठुलो परिमाणमा बरामद हुनुको अर्थ ठुलै उसमा आएको रहेछ भन्ने पुष्टि भएकै छ। अब हामीहरू यसमा चाहिँ अनुसन्धानको क्रममा अगाडि केही कुरो निस्क्यो भने मात्र अब छ्यापछ्याप्ती भएको भनेर जसरी हामीले प्रश्न गर्नुभयो त्यो अनुसारकै धेरै नै छ भनेर चाहिँ अब जति कति बरामद हुँदै जान्छ त्यो अनुसारले भन्न सकिन्छ।
कनेक्सन केही।